चीन तयार छ, भारत तयार छ, युरोपियन युनियन र अमेरिका सबैले सहयोग गर्ने भनेका छन् त नेपालमा चुनाव गर्नका निम्ति।
तर यो चुनाव गर्नै नसकेर यिनीहरूलाई ल्याएको होइन कि यो छुट्टै ढङ्गले नाटक ढङ्गले अरू नै केही गर्ने यिनीहरूले यिनलाई थमाइएको छ होइन। जनताको चेतना शक्ति अहिले दिल लामाले काभ्रेमा तरुण दलको अरू अरू भाइ भातमारा गगन थापा र चाहिँ विश्व प्रकाश चाहिँ यो बारबारा फाउन्डेसनको भातमाराको पङ्क्तिमा उभिए पनि तरुण दलको चाहिँ दिल लामाको नेतृत्वमा तपाईँ काभ्रेमा गतिलो प्रदर्शन हुँदैछ, हेर्नुहोस्, बुझ्नुभयो नि। तरुण दल जाग्दैछ। अब भक्तपुरमा महेश बस्नेत र काभ्रेमा दिल लामाले तरुण दल र युवा सङ्घ अखिल नेवी सङ्घको एउटा प्रतिरोधी एउटा प्रदर्शन हुँदैछ यो हप्ता, बुझ्नुभयो कि नै? त्यसो भएको हुनाले यो जनताको चेतनादेखि यो चाहिँ लुटेर खाएका, काम नलाग्ने होइन, यसो लाटरी चिट्टा सत्ताको लाटरी परेका, त्यो टोपी पनि यतातिर लाउने हो कि भरियाल लगाएको हो कि एउटा देशको प्रधानमन्त्री यो लगाएको हो, टोपीकै विशेष गर्न चाहिँ त्यो पुन महावीर पुन जस्ता चाहिँ लफङ्गा मन्त्री बनाइएको छ होइन। त्यसैले यो सरकार त कार्टुन सरकार हो, जोकर सरकार हो।
अब सरकार चुनाव गर्छु भन्दैछ, चुनावबाट एमाले भागिरहेको छ भन्छ नि, के हो त खास?
चुनावबाट भागिराखेको होइन, सिंहदरबारबाट सुशीलालाई भगाउँछ एमाले, बुझ्नुभयो नि?
तपाईँहरू भगाउने, तपाईँहरूलाई जेनजीहरूले भगाइदिनु भयो नि हिजो, त्यस्तै भगाइदिनु भयो नि देशैबाट।
हो, कोहीको कसको नाक फुट्यो थाहा पाउनु भएन, त्यो उपाध्याय भनेको नाक फुटेको थाहा पाउनु देख्नु भएन, हाने त सबैलाई दुख्छ नि। अब फुट्यो लिँदै एक एक गर्दै मुसलले पेल्ने हो यो अपराधीहरूलाई।
अब कुट्ने त्यसो भए तपाईँहरू प्रतिकारमा उत्रिने, तपाईँको अध्यक्षले भन्नुभयो नि प्रतिकारमा उत्र्यो केटा हो अब।
फुट्यो जस्तै आगजनी, सुन्नु न, आगजनी तोडफोड लुटपाटमा आएका नानीहरूको हामीले विश्व फुटेजहरूको बैंक नै पार्टीले खडा गरिसकेको छ। धेरै चाहिँ बाठा हुनु पर्दैन। एमाले जीवित हुँदै नेपालमा आमाको चिरहरण गर्न सम्भव छैन। एमाले जीवित हुँदै नेपालको लोकतन्त्रको चिरहरण गर्न पाइँदैन। एमाले जीवित हुँदै जनताको चेतनाको फ्युज जाने अवस्था छैन। नेपाल आमाका असल सन्तानहरू 21औं शताब्दीका भक्ति थापाहरू तरुण दलमा छन्, युवा सङ्घमा छन्, अखिलमा छन्, घर घरमा छन्। घर घरमा जेनजी छन्। जेनजी नानी त सबैका घरमा छन्। 28 लाख एमाले बिचमा 18 एमाले पाएका भोटमा 8-9 लाख जेनजी एमालेसँग छन्। 28 लाख काङ्ग्रेसले भोट पाएको छ, 8-9 लाख जेनजी काङ्ग्रेससँग छन् होइन। जेनजी भनेको त भगवान हुन्, घर घरमा छन्।